यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म दीपक पुन यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु र आज घोराहीमा एकदमै पानी परिरहेको बेला पनि मूलवासीहरूले मूलवासी दिवस सम्पन्न गर्नको लागि यति धेरै र्यालीसँगै अगाडि बढिराख्नु भएको छ।
दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। आज चाहिँ घोराहीको ठाउँमा चाहिँ उपस्थित भएका छौँ र आज स्पेसली 32औँ मूलवासी दिवस घोराहीमा चाहिँ भइरहेको छ।
यसै सन्दर्भमा यहाँहरूको माझमा म एउटा रिपोर्ट तयार पारेको छु। अवश्य पनि यो भिडियो हेरेर अन्त्यसम्ममा साथ दिनुहोला। साथै पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र युट्युबमा चाहिँ सब्सक्राइब गर्नुहोस् र यो पेजमा चाहिँ फलो गर्नुहोस्।
जिन्दाबाद, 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 मूलवासी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कदर गरौँ, कदर गरौँ, कदर गरौँ। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कदर गरौँ, कदर गरौँ, कदर गरौँ। विश्व मूलवासी दिवसलाई भव्य रूपले सफल पारौँ, सफल पारौँ, सफल पारौँ। विश्व मूलवासी दिवसलाई भव्य रूपले सफल पारौँ।
यति बेला त्यो र्याली अगाडि बढिरहेको छ। म यहाँहरूको माझमा यो भिडियो देखाउन गइरहेको छु तपाईँहरूको माझमा र हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, अवश्य पनि जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले हामीलाई चाहिँ सेयर गर्न सक्नुहुनेछ। आज हामी यो घोराहीको लखन पार्क हुँदै अगाडि बढिरहेको छ। यो 32औँ मूलवासी दिवसको अवसरमा आज हामी
घोराहीमा एनआरएनद्वारा मूलवासी दिवस सम्पन्न भएको छ र अधिकारका लागि एकजुट हुन आह्वान पनि विभिन्न वक्ताहरूले गर्नुभएको छ। यसै सन्दर्भमा रहेर म यहाँहरूको माझमा यो छोटो समाचार बनाएको छु। अवश्य पनि सुनेर हेरेर साथ दिनुहोला। नेसनल रिपब्लिक नेपाल एनआरएन लुम्बिनी प्रान्तीय कमिटीले आइतबार घोराहीमा 32औं विश्व मूलवासी दिवस मनाएको छ। लुम्बिनी प्रान्तीय कमिटीका सचिव धर्म बुढा मगरको अध्यक्षतामा एवं प्रथम राष्ट्रिय महाधिवेशन मूल आयोजक कमिटीका सदस्य डाक्टर कल्पना थापा मगरको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो।
32औं मूलवासी दिवस कार्यक्रम सञ्चालन गरिरहेका छौँ। देशव्यापी रूपमा मात्र नभएर विश्वभरिमा आज मूलवासी समुदायहरूबाट प्रतिनिधित्व गर्दै प्रतिनिधिको रूपमा पाउनुभएका प्रतिनिधित्वहरू र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू साथै गैर मूलवासी महानुभावहरूमा पनि मेरो व्यक्तिगत तर्फबाट र National Republic Nepal Vice President साथै प्रथम राष्ट्रिय महाधिवेशन मूल आयोजक सभाको तर्फबाट हार्दिक क्रान्तिकारी जय मूलवासीको स्यालुट लगाउन चाहन्छु। सम्पूर्णमा जय मूलवासी।
मूलवासीलाई आदिवासी भनेर अन्याय गरेको वक्ताहरूको भनाइ रहेको थियो। मूलवासीको मुद्दालाई कुनै पनि राजनीतिक दलले नउठाएको, मूलवासीको मुद्दालाई संसदमा नलिएको, मूलवासीको मुद्दालाई संसदमा नलगेको उहाँहरूको भनाइरहेको थियो। त्यसकारणले मूलवासीहरूको मुद्दा उठाउन राजनीतिक पार्टी खोल्नु परेको बताउँदै मूलवासी र गैर मूलवासी सबै मिलेर अघि बढ्नुपर्ने पनि वक्ताहरूको भनाइरहेको थियो।
यहाँहरूले देख्दै हुनुहुन्छ नेसनल रिपब्लिक नेपाल एनआरएनको 32औँ मूलवासी दिवस
आदिवासी र मूलवासीबारे बुझ्नका लागि आफ्नो भाषा संस्कृति अध्ययन गर्न सुझाव समेत दिनुभएको थियो।
हामी चाहिँ घोराहीमा छौँ यति बेला।
आफ्नो भाषा संस्कृति पहिचान भएका सम्पूर्ण जातिहरू मूलवासी भएको बताउँदै गैर मूलवासी वा मूलवासी भनेर विभेद गर्न नहुने पनि बताउनु भएको थियो। तर अधिकार सम्पन्न मूलवासीलाई पन्छ्याइएको बताउनु भएको थियो। मूलवासीहरूलाई राज्यले पन्छ्याउन नहुने बताउँदै सम्पूर्ण मूलवासीहरूलाई एक हुन आह्वान गर्नुभएको थियो। कार्यक्रम सुरुवात लखन पार्कको पूर्वबाट झाँकीसहित जुलुस, र्याली, पञ्चेबाजा, थारू नाच, मगर लगायत विभिन्न पहिचानमा रहेको rally Damodar Chowk, bank road, traffic Chowk, Shahid gate, Tulsipur Chowk हुँदै नापी शाखा नजिक स्केट पार्कमा पुगेर सभामा परिणत भएको थियो। सभामा पनि विभिन्न झाँकीहरू प्रदर्शन गरिएको थियो। सो अवसरमा प्रथम राष्ट्रिय महाधिवेशन मूल आयोजक कमिटीका सदस्य खडक बहादुर बुढा मगरको लेखमा आधारित ओझेलमा परेका मूलवासीको सत्य इतिहास पुस्तक समेत विमोचन गरिएको थियो। कार्यक्रममा रोल्पा उवा खाम समाजको पञ्चेबाजा समूहले पनि प्रस्तुति दिएका थिए।
आज 32औँ विश्व मूलवासी दिवस भव्य रूपले सम्पन्न भइरहेको छ। र अब यहाँहरूको माझमा उवा खाम समाजको विशेष यहाँ चाहिँ पञ्चेबाजा समूह आउँदै हुनुहुन्छ।
गायक दीपक पुन र गायिका ईश्वरी पुन लगायतले साङ्गीतिक प्रस्तुति दिएका थिए। राष्ट्रिय महाधिवेशन मूल आयोजक कमिटिका विशिष्ट अतिथि दीपक थापा मगर, अतिथिहरू प्रथम राष्ट्रिय महाधिवेशन मूल आयोजक कमिटिका सदस्य खडक बहादुर बुढा मगर, प्रथम राष्ट्रिय महाधिवेशन मूल आयोजक कमिटी सदस्य शोभाराम बुढा मगर, जया घरती मगर, प्रितम चौधरी, दाङ जिल्ला इन्चार्ज मिनबहादुर ठेडी मगरले पनि शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। लुम्बिनी प्रदेश सदस्य बालकुमार पुन मगरले स्वागत मन्तव्य दिनुभएको कार्यक्रमको सञ्चालन नेसनल रिपब्लिक नेपालका केन्द्रीय सदस्य जितन पुन मगरले गर्नुभएको थियो।
हामी नेसनल रिपब्लिक नेपालले यो विचार, यो नारा, यो मुद्दाहरू उठाएर हामी यो देशमा, यो टोलमा, यो स्थानमा हामी उपस्थित भइरहेका छौँ। तसर्थ हामीले भनिरहेका छौँ, हाम्रो मूलवासीहरूले पाउनुपर्ने हरेक माग मुद्दाहरू थुप्रै खालका छन्। तसर्थ त्यो माग मुद्दालाई चाहिँ सुनिश्चित गर्नको निमित्त नेसनल रिपब्लिक नेपालको उदयमान भइसकेको छ र देशभरि चाहिँ नेसनल रिपब्लिक नेपालले 32औं मूलबासी दिवस मान्नको लागि चाहिँ देशव्यापक रूपमा चाहिँ हामी उभिरहेका छौँ। त्यसको अभियानमा हाम्रो नेता, हाम्रो साथीहरू लागिपरेका छन्। त्यस कारण आज हामी दाङको घोराहीमा पनि हामी यो जनमानस उपस्थित भएर हामीले पनि हाम्रो देशको उन्नति र प्रगतिको लागि हाम्रो नेसनल रिपब्लिक नेपालले चाहिँ अगाडि बढाउन सक्छ भन्ने कुराहरू राखेर तपाईहरूको माझमा आइसकेको अवस्था हो। तसर्थ हामीले छेद विच्छेद भएर मूलवासीहरूलाई फर्काइरहेको अवस्थामा हाम्रो अधिकार, हाम्रो अस्तित्व, थुप्रै खालका अधिकारलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने त्यो हो हाम्रो गौरव शक्तिशाली पार्टी नेसनल रिपब्लिक नेपालको। त्यसैले आज हामी यो सभा हलमा उपस्थित भएका छौँ। सभा हलमा चाहिँ विश्व सामु चाहिँ नेपालका मूलवासीहरूले पनि चाहिँ आफ्नो मानव अस्तित्व र आफ्नो हक अधिकारलाई चाहिँ विश्व सामु चाहिँ दर्ज गर्नको निमित्त हामी उपस्थित भएका छौँ। तसर्थ हामीले चाहिँ विभिन्न कालखण्डमा हामीलाई उल्टो सुल्टोका जुन कुराहरू जुन बाटोहरूमा हिँडाएको अवस्था थियो, तर हामी त्यो कुरालाई चाहिँ बुझेर आज हामी यो अवस्थामा आइसकेका छौँ, जुन कि हामी यो देशका आदिवासी जनजाति मात्रै नभएर हामी चाहिँ यो देशका खास गरी भूमिपुत्र मूलवासीहरू रहेछौँ भन्ने कुरालाई चाहिँ हामी एकदमै छर्लङ्ग भइसकेका छौँ। जुन त्यो हो दार्शनिक डाक्टर गोपाल गुरुङको मङ्गलवाद दर्शनले चाहिँ हामी हाम्रो कान हाम्रो चाहिँ आँखाहरू खोलिदिइसकेको अवस्थालाई चाहिँ म दस गर्दै मेरो छोटो आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णलाई एकदमै हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय मूलवासी।
हामीहरू अगाडि बढ्न सक्दैनौँ भनेर उहाँले राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, सामाजिक तथा सांस्कृतिक क्रान्ति र धार्मिक क्रान्तिप्रतिको यो पाँचवटा टिम बाँडेर हामीले कार्यक्रमको उद्घाटन गर्छौँ भनेर म यहाँ जति पनि उपस्थित हुनुभएको छ सम्पूर्ण शुभचिन्तक शुभेच्छकलाई म यहाँलाई जानकारी दिन चाहन्छु। शिरको टोपी नभए जसले यो देशको बृहत मूलवासीहरूको निमित्त मार्गदर्शन देखाइदिनु भएको छ, हामी यो देशका मूलवासी हौँ भनेर आज जुन 32औं मूलवासी दिवसलाई हामीले यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। धन्यवाद। र यसै गरी हामीले युग पुरुष डाक्टर गोपाल गुरुङको सम्झनामा तथा शहीदहरूको सम्झनामा आफ्नो यथास्थानबाट उठेर शिरमा टोपी छ भने टोपी निकालिदिनु होला र मफलर छ भने मफलर निकालिदिनु होला र आफ्नो यथास्थानबाट उठेर एक मिनट मौन धारण गरिदिनुको लागि पनि म विनम्र हार्दिक अनुरोध गर्दछु। समय सुरु भइसकेको छ। धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरूलाई विभिन्न स्थानबाट आउनुहुने यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नुहुने सम्पूर्ण सम्पूर्णलाई फेरि पनि म यो नेसनल रिपब्लिक नेपालको आजको कार्यक्रम सञ्चालक जितन पुनको तर्फबाट यहाँलाई हार्दिक हार्दिक न्यानो अभिवादन, जय मूलवासीको स्यालुट टक्राउन चाहन्छु र यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
अध्यक्षज्यू, संयोजकज्यू र विभिन्न वडा कमिटी, टोल कमिटी जहाँबाट पाल्नु भएको छ, यहाँ उपस्थित विभिन्न निकायका प्रतिनिधि लगायत उपस्थित मूलवासी गैर मूलवासी आमा बाबा दाजुभाइ दिदीबहिनीहरूमा लुम्बिनी प्रदेश आयोजक कमिटीको तर्फबाट, मेरो व्यक्तिगत धर्मकुमार बुढाको तर्फबाट क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु। स्वीकार जय मूलवासी। धेरै कुरा बोल्न चाहेन, सबै कुरा पूर्ववक्ताहरूले भनिसक्नुभयो। आजको यो विश्व मूलवासी दिवस एकदमै सभ्य र भव्य ढङ्गले र तरिकाले लुम्बिनी प्रदेशले दुई ठाउँमा आयोजना गरेको छ। पाल्पाको तानसेनमा लुम्बिनी प्रदेशका संयोजक लक्ष्मण दाहा मगरको अध्यक्षतामा भइरहेको छ भने यति बेला दाङको घोराहीमा लुम्बिनी प्रदेशका सचिव म धर्मकुमार बुढा मगरको अध्यक्षतामा समापन भइरहेको छ। र विश्वभरि छरिरहेका मूलवासीहरूको अधिकार पाउनुपर्छ र नेपालको हकमा संविधानमा नै मूलवासी मङ्गोल मूलवासी लेख्नुपर्छ। हामी अब संविधानदेखि बाहिर रहनु हुँदैन, किनकि संवैधानिक रूपमा हामी बाहिर रहने बित्तिकै हामी मान्छे भए पनि मान्छे जस्तो हुँदैनौँ भन्ने कुरा नेपालको शासकलाई, नेपालको सरकारले र विश्वलाई हामीले सन्देश दिन यो 32औं विश्व मूलबासी दिवसको दिन हामीले सन्देश दिइरहेका छौँ, सूचना दिइरहेका छौँ। र म दुईटा कुरा मात्रै भनेर यो समापनलाई अन्त्य गर्छु। हामीले ब्राह्मणवाद नीति भन्दै गर्दाखेरि ब्राह्मणवाद भन्नाले कुनै पनि बाहुन क्षेत्री समुदाय होइन, त्यो कुरा बुझ्नुहोला। त्यो भनेको त्यो नीति र त्यो दर्शन र त्यो विचार हो। त्यो विचार भन्ने मगर, गुरुङ, राई, लिम्बू पनि हुनसक्छ। त्यसकारणले यो हाम्रो एउटा नारामा, एउटा हाम्रो भनाइमा, एउटा हाम्रो मुद्दामा यो भनिरहँदाखेरि कतै कुनै समुदायलाई चोट पर्न सक्छ, कतै कुनै व्यक्तिलाई चोट पर्न सक्छ। त्यो व्यक्ति र समुदायले होइन, त्यो विचार र दर्शनले भनेको भन्ने कुरा सबैले बुझ्नुहुनेछ भन्ने कुरा राख्दै आगामी दिनमा पनि जहाँबाट आउनुभयो, जति पनि सहयोग गर्नुभयो, तपाईँहरूको सहयोगप्रति हामी ऋणी छौँ लुम्बिनी प्रदेश कमिटी। र आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा गर्दै जहाँबाट आउनुभयो सकुशल तपाईँको यात्रा तपाईँको गन्तव्यसम्म शुभ रहोस् भन्दै आजको यो 32औं विश्व मूलबासी दिवस कार्यक्रम दाङको एकदमै सभ्य र भव्य ढङ्गले समापन भएको हार्दिक घोषणा गर्न चाहन्छु। जय मूलबासी।